जताततै झर्नै झर्ना छ यार यता त। ओ यार, आमामा, बाटो त के हो यस्तो? आमामामामामामा। ओ भाइ साहब।
कस्तो फिल आइरहेछ त?
हेलो नमस्ते, लसो फ्याबुलस, स्वागत छ हजुरलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। र अहिलेको मेरो चाहिँ के हो यार, ड्रेस त पुरै सेतै सेतो मात्र भएछ त, जुत्ता पनि सेतो नै छ। अनि सेतै सेतो लुगा लगाएर चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि यता म गोदावरी घुम्न जान लागेको छु। एक्लै जान लागेको छु, साथी छैन, बस एक्लै जान लागेको छु। अनि आजको वेदर नि एकदम बवाल भइरहेको रहेछ। आमामामामामा, हैट, अति नै बवाल देख्ने कि म चाहिँ स्वर्ग चाहिँ यही नै भन्छु क्या होइन। सो मलाई चाहिँ त्यही नै लाग्छ र त्यही नै हो। गोदावरी जान लागेको छु अनि एक्लै अब के कस्तो हुन्छ त। बाइक पनि एकदमसँग रिजर्भमा छ, देख्न सक्नुहुन्छ हाम्रो पुरै रिजर्भमा। झ्याप्प लगाएर पेट्रोल हाल्नुपर्ने हुन्छ। र अस्ति धाप ड्याम जाँदाखेरि चाहिँ चस्मा लान बिर्सिसक्यो मैले होइन, च्याट्ट पारेँ। अस्ति पाँच पोखरी जाँदा लिएको थिएँ, लगाइदिउँ न त। अनि आमा ह्याङ्सी देखिरह होला होइन। अनि अर्को कुरा भनेको चाहिँ बाइकमा डिस्प्याट पनि सकिया रहेछ क्या, अगाडि डिस्प्याट पनि हाल्नुपर्ने छ। धेरै महँगो होइन, सस्तो हाल्छु। अहिले अलिकति इन्कम अलिक डाउन छ। अनि बाजे टक्कसँग मुढामा बसिरहनु भएको छ शीतलमा टक्कसँगले। अनि सबैजना चाहिँ स्कुल जान रेडी भइसक्नु भएको छ। अहिले बिहानको टाइम लगभग 9:30 बजिरहेको होला। अनि म चाहिँ अब अलिकति बिहान नै होइन, अलिक चाँडै जान लागेको छु। अनि किनकि त्यहाँ मान्छे अति नै हुन्छ भन्ने छ नि। अनि अलिक चाँडै गएर चाहिँ चाँडै चाँडै नै घुमघाम गरेर आइहाल्नुपर्ने हुन्छ है त। सो हेर्दै गर्नु। 12-13 सय वाला फ्रीमा हालिदिनु नि त। अनि
फ्रीमा भयो भने हालिदिइहाल्नु।
उधारो हाल्नु नि त, फ्रीमा त अब अहिलेको जमानामा फ्रीमा कसले हाल्ला र। ल उधारो हालिदिनु, एक महिना जति कमाउँछ नि त्यसरी तिर्छु नि होइन र। यो के भन्छ यसले दाइ?
डिस्प्ले।
डिस्प्ले चाहिँ गइसकेको रहेछ कि। अब मैले चढेको लगभग लगभग 3 वर्ष जति भइसक्यो त। अनि बाइकै यस्तो पुरानो बाइक छ, 36 मोडलको, भने 2000, ए 36 लड्केल मोडल भन्न गएछ, 2009 मोडलको बाइक। अनि लगभग कति वर्ष भयो दाइ? 9 भनेपछि अहिले त 25 भनेपछि त 16 वर्ष। आमामामा, 16 वर्ष अगाडिको बाइक अनि अगाडिको डिस्प्ले कि डिस्प्ले नै अति नै खाएको रहेछ क्या, पातलो भइसकेको रहेछ। त्यही कुरा गरेको। ओरिजिनल होइन प्याड यस्तो हाल्न लागेको छु, किन चाहिँ टिक्छ अति नै यार। त्यो पनि मैले ओरिजिनलै हालेको थियो, देख्दैन त राम्रोसँग। दसैँ पनि आउनु लागिसक्यो, लगभग लगभग दसैँसम्म त भ्याउँछ यसले त मजाले। यहाँ बस्दा बस्दा चाहिँ एकदमसँगले खतरै चाहिँ न्युज भनौँ कि एउटा खतरै नै चाहिँ खबर सुने। मेरो डेस्टिनेसन चाहिँ चेन्ज भयो। डेस्टिनेसन चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि अब अहिले तपाईँहरूलाई देखाउँछु। पहिला बाइक साइक बनाऊँ, डिस्प्याड हाल्दैछौँ। डिस्प्याड सिस्प्याड हालेर अनि पेट्रोल सेट्रोल हालेर चाहिँ कता जान लागेको छु भनेर चाहिँ म तपाईँहरूलाई उतैतिर देखाउँछु, उतैतिर भन्छु है त। म खासमा जान लागेको चाहिँ त्यो मैलुङ झर्ना जान लागेको, तर बाटो चाहिँ यो बाटो हो कि होइन भन्ने भइरहेको छ क्या। अनि यहाँ पनि अलिअलि झर्नाहरू रहेछ, मस्त मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ यता पनि होइन। म जाउँ भने अनि यो बाटो चाहिँ हो कि होइन भन्ने भइरहेको छ। यता सोध्दै सोध्दै गइरहेको छु क्या। अनि अगाडि साथीहरू गइसकेको छ, अनि अब अलिक तल गएर सोध्छु म। मा कसम यस्तो दामी ठाउँ रहेछ कि मोटो भ्लग चाहिँ बनाएन मैले होइन। हेर्नु त, ओ भाइ साहब, रोकेर देखाउन मन लागिहाल्यो कि तपाईँहरूलाई पनि टक्कसँग। तर बाटो पनि अति नै दामी रहेछ यहाँ। अहिले चाहिँ पुरै ओह्रालो झरिरहेको छु होइन। अब सायद त्यही बाटो त जाने होला नि। आमामा, मैलुङ झर्ना कता हो, मैलुङ झर्ना जाने बाटो कता हो, कता हो भन्दै चाहिँ म सोध्दै सोध्दै आइरहेको छु। अब यो बाटो चाहिँ सिधै जानु भन्नुभएको छ।
र बाटो पनि यस्तो दामी लाग्यो कि होइन, आमामामा, योभन्दा पछाडि त झन् कुरै नगरौँ के। सबै कुरा चाहिँ मैले खिच्न पाएन, हजुरहरूलाई देखाउन पाएन, किनकि अहिले पानी पर्न सक्छ, धेरै बाटोमा डुलेर बस्यो भने, धेरै टाइम वेस्ट गर्यो भने भन्ने भएर चाहिँ म चाहिँ कन्टिन्यू नै लागिरहेको छु कि। अनि यो एरियाबाट चाहिँ अब स्टार्ट गरौँ न त भिडियो भनेर चाहिँ गरेको। र यहाँबाट लगभग लगभग 1 घन्टा लाग्छ भन्दै हुनुहुन्छ मलाई पुग्नको लागि। तर बाटो अति नै दामी कि, हेर्नु न, आमामामामामा यार, म त यार के भन्नु क्या, अति नै गर्मी पनि भइरहेको छ। अब त्यहाँ गएर मस्तसँग नुहाउनु पर्ने हुन्छ क्या, अति नै गर्मी लागिरहेको छ मलाई। ओ यार, आमामामा, बाटो त के हो यस्तो। आमामामामामामा, ओ भाइ साहब, बाटो चाहिँ अति नै बवाल रहेछ यार। अनि खोइ यो के को पाइप हो यहाँ, ठुलै पाइप रहेछ यार यहाँ पनि। यो के हो, नम्बर पुल रे यार, नाम पनि नम्बर 2 नम्बर पुल रे। ठाउँ हेर्नु न, आमामा, यस्तो बवाल रहेछ कि होइन, मैले सोचेको पनि थिएन कि म यो बाटो मतलब यो ठाउँमा यसरी आउँछु भनेर आज। अनि खास चाहिँ मैले हिस्ट्री सम्धीलाई फोन गरेको, अनि कता हो सम्धी भनेको, यता मैलुङ झर्ना जान लाग्नु भयो अरे भन्नुभयो। कतिको टाढा छ भनेको 3 घन्टामा पुग्छ भन्नुभयो। ठिकै छ नि त यार, म नि गइदिउँ भनेर चाहिँ म पनि आएको। तर एकदम अनएक्सपेक्टेड के होइन, एकदमै नयाँ ठाउँमा आउनु पाउँदा अति नै खुसी लाग्दो रहेछ, नयाँ नयाँ चिजहरू हेर्न पाउँदा अति नै बवाल लाग्यो है। यहाँ चाहिँ हल्का पहिरो आएको रहेछ है, तर योभन्दा यता बाटो त ओपी नै रहेछ यार, तलदेखि नै छ जस्तो छ। ओ my God. अनि यो खोलाको नाम चाहिँ के पर्यो मलाई एक्ज्याक्टली थाहा भएन। अब म नि नयाँ ठाउँमा आएको छु, तर अति नै मजा आयो है। सो अब खानासाना केही खाएको छैन, भोक पनि लागिरहेको छ। अब उतैतिर गएर केही खानुपर्ने हुन्छ। काठमाडौँमा मैले किलोमिटर 0 गरेको थिएँ, हेर्न सक्नुहुन्छ अहिले कति 63 किलोमिटर भइसकेको रहेछ होइन। अनि मैले म्यापमा हेर्दाखेरि चाहिँ कति 74 किलोमिटर देखाइरहेको जस्तो लागेको थियो। अनि अब अझै पनि टन्नै छ, कति भनेपछि 64 70 भनेपछि अझै पनि 14-15 किलोमिटर छ अझै पनि म पुग्नको लागि होइन। अब म्यापमा चाहिँ त्यति देखाइरहेको थियो भनौँ न। नेपाल is beautiful country भने जस्तो कि होइन, यत्तिको बाटो चाहिँ जताततै हुनु पऱ्यो क्या नेपालमा। म्याकुरी ब्युटिफुल त उसै पनि छ कि, हेर्नु न आमामा कति राम्रो ठाउँ यार। ओहो होइन, नेपालै घुम्नुपर्छ यार, अरू देशमा किन जानु यार घुम्न, हाम्रै नेपाल मस्त हानिदिनु पऱ्यो कि, मस्त घुमिदिनु पऱ्यो। पेट्रोल पम्पहरू पनि रहेछ नि यार, मैले पेट्रोल पम्प छैन होला भनेर उतैबाट हालेर आएको पेट्रोल त। मैलुङ झर्ना जाने बाटो यतै हो, मैलुङ झर्ना यतै हो। मोबिल हालौँ न यार। चेन पनि सुकिसक्यो होला, आमा अलिअलि सुक्या रहेछ, धेरै त सुक्या रहेछ। मोबिल ल्याइदिनु न मोबिल। बाटो त के हो यताको त ओपी रहेछ त, बाटो दामी रहेछ कि, म त फर्स्ट टाइम हो कि यता।
बाटो होइन, अगाडि गएपछि खतरा हो झन्।
फेरि खतरा डेन्जर अफरोड।
अफरोड होइन, पछि बाटो छ कि।
ए त्यही त अफ रोड। ल यार धन्यवाद है। भनेपछि यता मात्र अलिकति राम्रो, उता गएपछि खतरा छ भन्छ यार केटोले। भनेपछि अब सुरु हुन्छ क्या औ खतरा बाटो चाहिँ। आमामा के हो, यताको पुल चाहिँ बन्द रहेछ, यताको पुल चाहिँ सञ्चालनमा छ। यो चाहिँ पुरानो पुल रहेछ, यो चाहिँ नयाँ पुल रहेछ, जो अहिले चल्नमा चाहिँ आएको रहेनछ। यो चाहिँ कुन बजार रहेछ त यार यो? त्रिवती रसुवा रे। ओए होए रसुवा, त्रिवती रसुवा बजारमा छु म चाहिँ अहिले, लागिरहेको छु रसुवा झर्नातिर। तर मजा आयो यार। मैलुङ झर्ना जाने बाटो कताबाट? मैलुङ झर्ना जाने बाटो? हजुर अँ हजुर, ए झर्ना जाने बाटो यता हो। ओए यता पो रहेछ, धन्यवाद।
ऊ त्यो झर्ना हो र यार, त्यो झर्ना त होइन होला। ऊ माथि देखिरहेको छ अलिअलि, त्यो नि क्या बबाल देखेको क्या। महाकसम 16 प्रो म्याक्स भएको भए त अति नै बबाल देख्ने रहेछ यार त्यो झर्ना त। यहाँबाट टक्क होइन जुम गरेर देखाउन पाएँ त हजुरहरूलाई, तर मैले चाहिँ अति नै बबाल देखिरहेको छु यार। यो चाहिँ अति नै तल बेसीमा भएर होला, गर्मी चाहिँ अति नै रहेछ यार। यता चाहिँ पुरै हाइड्रो पावरै हाइड्रो पावर छ जस्तो छ क्या, पुरै के अरे तारै तार भनौँ न, पुरै खाम्बै खाम्बा मात्र रहेछ। सायद त्यो पारी पनि त हाइड्रो पावर नै होला, त्यो पनि प्रायः चाहिँ त्यही रहेछ। त्यही भएर पनि बाटो यत्तिको बनाएको हो कि यो हाइड्रो पावरहरूले। ओए यो त त्रिशुली नदी पो रहेछ त, त्रिशुली नदी नयाँ पुल। अच्छा, अस्तितिर बाढी गएको त यो खोलामा पो रहेछ। पुरै हाइड्रो पावर रहेछ नि त यता त। अनि ल दिदी त अड्क्यो त। ए दामी रहेछ ठाउँ त। ल ए त्यो भाइले, अघिको भाइले बाटो डेन्जर छ भने चाहिँ यता रहेछ नि त। ए यता सुरुङ पनि रहेछ अझ। आमामामा। ए अलिकति चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ। स्वर्गको बाटो ऊ त्यो चाहिँ कस्तो दामी कि है, पारी त्यस्तै राम्रो, वारी यस्तै राम्रो। ऊ माथि कस्तो दामी झर्ना देखेको है। ऊपर तक। हाँ ठिकै है, मैले पनि झर्ना जाने यतैबाट हो। ल आप लोग किधर के हो?
हम इंडिया।
इंडिया का? अच्छा, नेपाली नहीं आता है आप लोग को?
नहीं आता।
अच्छा, थोड़ा थोड़ा नेपाली समझते हो?
हाँ।
अच्छा।
बोलनी नहीं आती है।
अच्छा, बोलने ही नहीं आते। अच्छा, इधर काम करने के लिए आए आप लोग?
हाँ, वेल्डिंग।
वेल्डिंग काम। अच्छा। सो हाम्रो इन्डियन साथी दुईजना चाहिँ यता काम गर्न आएको रे है साथीहरू। यहाँ अगाडिको चाहिँ हाम्रो यताकै लोकल हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। ओके ओके, चलते हैं। बढ़िया, मजा आया हिन्दी बात करने में। आमा उनीहरू त उतै पो जान्ला होला भन्दा नि होइन पो रहेछ। मुलाहरू त झर्ना चाहिँ हेर्न जान्ला रहेछ, तर त्यो झर्ना होइन कि, मतलब यतैको जुनसुकै सानो ठुलो जस्तो सुकै झर्ना देख्न पाए हुने रहेछ उनीहरूलाई। मैले सोचेको उतै जान्ला होला, माकुरी मैले पनि झर्ना त्यो होला भनेर बसिरहेको म, कहाँ हुनु, यता रहेछ नि त, यता चाहिँ रहेछ। आमामा के साह्रो दामी देखेको हो। ओए होए होए, मैले सोचेको त्यो ठाउँहरू त त्यस्तै त्यस्तै देखिरहेको थियो, होइन पो रहेछ, यता रहेछ कुरे। आउने भनेको स्विमिङ पुल चाहिँ यस्तो छ, पौडी खेल्ने ठाउँ अलिकति हल्का फोहोर रहेछ, तैपनि अब गाउँठाउँको प्योर नै होला नि, सफा नै हुन्छ, त्यस्तो डर नमानिकन चाहिँ च्याट्टा पारामा नुहाउँछु। अनि ओप्पी नै देखिरहेको छ झर्ना चाहिँ है। तर सोचे नि थिइनँ म चाहिँ यहाँ आज आउँछु भनेर यार। म त रेडी गएर नुहाइदिने हो मस्तोसँगले। अघि यस्तो रिस उठेको होइन यहाँ गर्मी भएर होइन। बाटो त के सर्लक्कै चिप्लेला जस्तो देख्छु त। ए कुरो दामी पारामा नुहाइदिनु पऱ्यो अब। ठन्डा ठन्डा हो गया रे। अघि अति गर्मी भएको थियो क्या। म चाहिँ यसरी नै गएर नुहाइदिनु पऱ्यो यार माथि। माथि कस्तो नै रहेछ त। लुगा चाहिँ उहाँ तल छ है, माथि गएर झ्यामझुम लगाएर नुहाइदिनु पऱ्यो। साँच्ची यार म यहाँ माथिसम्म जाउँ कि भनेको, लुगा फेरि तल छ, यहाँ कुनै उठाएर लग्दै हुन्छ छैन, फेरि यहाँ यसरी नाङ्गै हिँडिदिनु पर्ने हुन्छ क्या।
होइन। टन्नै छन् मान्छेहरू पनि, सब रमाइलो गर्न आएकोहरू। म चाहिँ ऊ माथि गएर आउनु पऱ्यो। यहाँसम्म आएपछि त हल्का यसो इन्जोय त हानिदिनु पऱ्यो नि, होइन? नाङ्गै हिँडिरहेको छु, बालै भएन मलाई त। सर्पो भन्ठानेको यार एक्लै त। हट। तातो गयो मेरो। ओइ, बाटो त छैन क्या हो? आमा, हिँडेर आएको झन् गर्मी भयो फेरि। ओइ, बाटो त के हो? यस्तो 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 रहेछ। ओ my God, हेर्न सक्नुहुन्छ। आमामा, ओइ दामी यार। आमामा, ओ धेरै नै माथि आएको त, धेरै नै माथि। उहाँ तलबाट आएको यार, यहाँबाट मस्तसँग फोटोसोटो हानियो होइन। अनि त्यही हो, कस्तो शीतल भइरहेको छ, कस्तो मजा आइरहेको छ होइन। पुरा पानीको छिर्काहरू लागिरहेको छ। अनि कस्तो मजाले झरेको के यो झर्ना हेर्नु न। आमा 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 आमा, टक्क माथिसम्म गइयो। आया ए ए म्याकुरी। अनि त्यही हो, मनको इच्छा नि मेटियो नि त होइन। यहाँसम्म आएपछि त इच्छा लागेको कुराहरू, मनमा लागेको कुराहरू त पुरा गरेर जाउँ न त भनेर चाहिँ माथिसम्म गइयो। अब फर्किँदैछु टाक टाक लाएर। ए या, घाँसहरू पनि अति नै रहेछ क्या घाँसहरू। आमामामामामामा, घाँसै घाँस, के गर्नु अब। बुढेसकालतिर चाहिँ उता गाउँघरमै बस्नु पर्ला। टक्कसँग घाँसदेखि कि लोभ लाग्दो रहेछ। हाम्रो गाउँघरतिर यतिको घाँसै नपाउने कि फेरि, यतिको घाँस लिन पनि 2 दिन 2 घन्टा जति हिँडेर जानुपर्छ घाँस काट्न पनि। दाजुहरू भर्खर आउँदैन हुन्छ। म त्यहाँ फोटोसोटो हानेर सोटो सोटो हानेर पनि यहाँ फर्किसकेँ होइन। अति नै बवाल देखिरहेको छ। पुग्यो होला नि, पुग्यो होला नि, अति नै देखाएँ त मैले, अघिदेखि देखाएको देखाएकै छु। पुगेन र तपाईँहरूलाई अझै हेर्ने हो र? ल हेर्नुहोस्। सो यहाँनिर गएर यसो पानी थापिदिनु पऱ्यो भएन।
कस्तो फिल आइरहेछ त?
भित्र त झन् खाली रहेछ, भित्र त खाली रहेछ। त्यहाँ कट्टु फुस्किरहेको छ, कट्टु।
कट्टु सम्हालेर है।
कट्टु चाहिँ फुस्किन लाग्दो रहेछ, अरू त बवाल छ यार। धन्यवाद। यसरी खोलाको पानी चाहिँ धेरै दिनपछि नुहायो यार। गाउँघरतिर हुँदाखेरि त मस्त पौडी सौडी हान्न गइन्थ्यो होइन। अब काठमाडौँमा बसेपछि भने जस्तो खोला नि नपाउने होइन, अब भए पनि त्यो फोहोर सोहोर हुने। तर यता चाहिँ अब अलिक गाउँठाउँकै प्योर खोला भएको भएर मस्तसँग नुहाइयो, मजा लियो। अनि त हिस्ट्री सम्धिहरू पनि फेरि कता मासतिर हुनुहुन्छ अरे, के हुन्छ हेरौँ। तलै आउनुहुन्छ कि मै माथि जान्छु, हेरौँ के हुन्छ। उहाँ कुनासम्म गएर आइयो। अब कट्टु त सुकाउनु पर्यो, एक्स्ट्रा कट्टु ल्याएको थिएन। अब यसरी नुहाउँछु भन्ने त के थाहा त मलाई होइन। अनि यहाँबाट उता कस्तो राम्रो खुलेको के मौसम, अति नै बवाल ठाउँ रहेछ। तर यहाँ चाहिँ बाढी आएर चाहिँ अलि डेन्जरै गराएर रहेछ। झोलुङ्गे पुलहरू पनि पुरै नचल्ने नै भएको कि खै के हो होइन, तर डेन्जरै बाढी आएको रहेछ नि त। कहिले बाढी आएको भन्ने सुनेको थियो, पोहोर कि कहिले हो, त्यही बाढीले चाहिँ अति नै गराएर रहेछ क्या। जताततै झर्नै झर्ना छ यार यता त। इन्जोय पनि यति गरियो कि यति गरियो कि होइन, आज यो ठाउँमा आएर यस्तो इन्जोय गर्छु भनेर सोचेको पनि थिएन। र एक्लै पनि आइयो, जस एकदम नै रमाइलो पनि लाग्यो, बवाल मजा पनि आयो राइड गर्नु पनि। अनि जुन यो चिज देख्न पाउँदा चाहिँ अति नै बवाल लाग्यो। र अब यहीँ बस्ने कुरा त हुँदैन, अब घरतिर त लाग्नु पर्यो। यस्तो ठाउँमा होइन अब बस्न मन त किन नआउनु, बस्न मन त छ। अब यस्तो छ ठाउँ, अब बस्ने नै हो भने त ठाउँ त खान त माथि छ, तर आफ्नो बास खोज्नु पर्ला भनेर चाहिँ अब चाहिँ जान लागेको छु घरतिर। र यो भिडियो चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई? सो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। सो यति भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। जय नेपाल, टाटा, बाई बाई, झ्याप।